Okay guys, I'm back with Lockup Pune episode number 33। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने नमस्ते, म हो वर्षा एकेए धनी दिदी। अनि यो च्यानलमा हुन्छ चुग्ली। मास्टर माइन्ड भन्ने वर्ड होइन, मास्टर माइन्ड भन्ने ट्याग चाहिँ यो सिजनमा कसैले जान्छ भनेदेखि त्यो हो श्रेया। त्यो मास्टर माइन्डै हो कि श्रेयाले अहिले यो त्यहाँभित्र भएको प्लेयरहरूसँग खेले होइन कि उसले मेकर्ससँग खेलिरहेछ कि उसले त्यो हुन्छ नि पहिल्यैदेखिकै यसले गेमलाई पढिराखेकै हुन्छ क्या। यो के अरे चौधरी जेलभित्र, जेल होइन त्यो के सिक्रेट रुमभित्र पस्दा पनि उसलाई थाहा थियो। उसले एउटा एउटा कुराहरू ऊ गरिरहेको हुन्छ क्या, के को उसलाई रिल काट्छ त्यो थाहा छ, के हो कस्तो हुन्छ भनेर उसलाई इच एन्ड एभ्री कुराहरू श्रेयालाई थाहा भइराखेको हुन्छ क्या। मलाई श्रेयाले कतिचोटि मुख छाड्छ, यताउता गर्छ होइन, अरूलाई नराम्रो भन्छ, अनि यस्तो यस्तो बेला मलाई मन पर्दैन श्रेया। अनि मैले त्यतिखेर ओपनली भने पनि हुन्छ कि श्रेया यहाँनिर चाहिँ यस्तो यस्तो उसले के अरे श्रेयाले लाइन क्रस गर्यो भनेर म भन्छु। तर त्यहाँभित्र कसैले चाहिँ दत्त चित्त एक मन भएर खेलिरहेछ, जसलाई चाहिँ जित्न छ, जसले चाहिँ एकदम गेमलाई ध्यान दिएर बुझेको छ भने त्यो श्रेया नै हो क्या। त्यो कुरालाई चाहिँ एडमिट गर्नुपर्छ। श्रेयाले यस्तो खेलिरहेछ, उसले अहिले यो गेम चलिरहेको बेलामा पनि उसले कतिवटा कुरा त अझ हामीले नदेखेकोहरू पनि हुन्छ नि त त्यहाँ लकअपभित्र, त्यो कुराहरू सबै उसले हेर्दाखेरि शिवाङ्गीले जित्न सक्ने चान्सेस उसलाई थाहा भइसक्यो क्या। शिवाङ्गीलाई फेभर गरिरहेछ यो च्यानलले, मेकर्सले भनेर उसले थाहा भइसक्यो। त्यही भएर उसले शिवाङ्गीलाई निकाल्नु खोजिरहेछ कि नि। यस्तो उसले जति मलाई, म अहिले पनि भन्छु, मलाई उसले त्यो गाली गरे जे पाए त्यही भन्या हुन्छ नि, लाइक त्यस्तो यस्तो कुराहरूमा म उसको कहिले पनि साथमा छैन श्रेयाको, मलाई त्यतिखेर ऊ मन पर्दैन। तर प्लेयर अति एकदम दिमाग लाएर खेल्ने त्यहाँनिर कोही छ अनि विनर हुन डिजर्भिङ कोही छ भने त्यो श्रेया नै हो क्या। किन भन्दा त्यति दिमाग लाएर त्यहाँ कसैले पनि खेलाएको छैन क्या। हुन त अब बदतमिजी गरेर मुख छाडेर कसैले पनि जित्न सक्दैन यताउता पनि भन्छ, त्यो म मान्छु त्यस्तो कुरा, तर पनि आफै हेर न यस्तो त्यो ध्यान दिएर खेलिरहेछ उसले क्या। अहिले यो जति पनि उसले भनिरहेछ नि त्यो रिजन होइन कि मैले जहाँसम्म यहाँबाट मैले हेरेर नि श्रेयालाई मैले बुझेको छु नि, उसले त्यो मेकरसँग खेलिरहेछ क्या। अनि यो शिवाङ्गी अनि हर्षद बोथ अफ देम है, उनीहरू दुवैजना गुड फ्रेन्ड होइन क्या, उनीहरू राम्रो साथी हुँदै होइनन् क्या। त्यो शिवाङ्गी के अरे शिवाङ्गीलाई हिजो हर्षदले जिताएन, आफै जित्छु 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 भन्यो, अनि अहिले चाहिँ श्रेयाले बाहिर निकाल्नु खोज्दा किन रुएर नाटक पार्नु। त्यो शिवाङ्गी पनि हिजो हर्षदले जित्दाखेरि होइन त्यो मभन्दा धेरै डिजर्भिङ छ डिजर्भिङ छ भन्छ। यिनीहरू दुवैजना 50-50 100-100 उति त्यो तौल जोख्ने ठाउँमा राख्यो भने यिनीहरू उति उति छन्, यिनीहरू गुड फ्रेन्डै होइन। यिनीहरूले हुन्छ नि अहिले यसो त्यतिखेरदेखिको सोचेर आउँदा अहिलेसम्म यिनीहरूले नाटक गरिराखेको थिए यिनीहरूले कपाल एङ्गल, किन भन्दा हर्षदले मात्रै गरिराखेको भएदेखि शिवाङ्गीले पनि थाहा पाइ त राखेको थियो नि त होइन। हर्षदले मात्रै आफ्नो हुन्छ नि लाइक लभी डबी एङ्गलहरू देखाउनु खोजेको, हर्षदले मात्रै उसलाई केयर गरे भए पनि शिवाङ्गीले सुन्न त सुनेको थियो नि त अरूको मुखबाट। त्यतिखेर उसले स्टप, यो चाहिँ यस्तो देखाएर रहेछ, यस्तो चाहिँ गर्न हुँदैन है भनेर रोक्नु सक्थ्यो। उसले कहिले कुनै पनि कुरामा रोकेन होइन शिवाङ्गीले हर्षदलाई। अनि अहिले श्रेयाले शिवाङ्गीलाई निकाल्दा नाटक गरिरहेछ, तर मेकर्सले शिवाङ्गीलाई निकाल्नु दिँदैन। अहिले म त्यहाँसम्म पुगेको छैन, निकाल्छ कि निकाल्दैन भनेर पनि मैले हेरिसकेको छैन, तर मलाई जहाँसम्म लाग्छ निकाल्नु दिँदैन। किन भन्दा उनीहरूको छोरी कान्छी छोरी शिवाङ्गीलाई उनीहरूलाई जिताउनु नै छ क्या। अनडिजर्भिङ यस्तो त्यो शिवाङ्गीलाई जितायो भनेदेखि लकअपभन्दा बायस्ड सो कोही पनि हुँदैन। शिवाङ्गीलाई जिताउँछ अरे जिताउनु चाहिँ, तर हुन्छ नि अहिले झन् हेर्दाखेरि यो हुन्छ नि अस्तिसम्म त मैले सुनिराख्दा श्रेया र शिवाङ्गीमा एउटाले जित्छ, शिवाङ्गीलाई जिताउन सक्छ भन्दा मलाई अब के नै गर्ने र भन्ने भइरहेको थियो कि। तर अहिले हेर्दाखेरि यो हर्षदको पनि ऊ ट्रु फ्रेन्ड होइन रहेछ हुन्छ नि। हर्षद पनि शिवाङ्गीको, मलाई चाहिँ यसो भयो क्या, हर्षद शिवाङ्गीको ट्रु फ्रेन्ड होइन भन्दा पनि हर्षदले फर्स्ट टाइम उसको लागि स्ट्यान्ड लिएको जस्तो लाग्यो क्या होइन। अरू बेला लिएर हुन्थ्यो नि यो त्यो घरबाट बाहिर निस्केपछि उसलाई मेकर्सहरूले भनेर पठायो नि त, त्यो कुरा पनि उसले आफ्नो दिमागमा राखेर होला। अनि त्यस पछाडि उसले शिवाङ्गीलाई के अरे शिवाङ्गीलाई छोडेर म आफ्नो लागि खेल्छु भने नि, त्यति उसले आफ्नो लागि खेल्छु भन्दाखेरि ऊ नराम्रो भएको हो क्या हर्षद। हर्षद म त्यति साह्रो होइन, तर शिवाङ्गी चाहिँ न न न न न शिवाङ्गी। अनि यो कस्तो बायसनेसको कुरा गरिरहेछ कि यिनीहरूले, कस्तो बायस्ड हो क्या। अरू।
एउटा मेन कुरा भने टर्मिनेसनको पावर श्रेयाले पाएको हो क्या। अरूले के हात उठाएर शिवाङ्गीलाई नपठाऊ भनेपछि शिवाङ्गीलाई त्यहाँ राख्ने हो? त्यसो भए उसले त्यो पावर त्यहाँबाट भित्रबाट जेलबाट बाहिर निस्केर उसले पाएको पावर हो क्या। त्यो पावर उसले आफैले युज गर्न पाउनु पर्ने होइन? के खालको यो हुन्छ नि, मलाई त कस्तो यति रिस उठेको छ, यति रिस उठेको छ नि, मैले त मेरो रिस पोख्नु सक्दिनँ होइन। तर उसले टर्मिनेसनको पावर आफ्नो त्यहाँको त्यहाँ बसिरहेको सिट छोडेर पाएको श्रेयाले भनेपछि त्यो श्रेयाको मात्रै डिसिजन हो, अरू कसैले इन्टरफेयर त्यहाँ गर्नै मिल्दैन क्या। मा कसम यो खातेहरू यिनीहरू हुन्छ नि, तिनीहरूको शिवाङ्गी छोरीलाई जिताउनुको लागि यत्रो नाटक गरिरहेछ क्या। यिनीहरूले मलाई यस्तो रेजबेट हानिरहेछ यो सोमेकरहरूले, मा कसम यस्तो रेजबेट हानिरहेछ। मैले किन हेर्न सुरु गरेछु यो लकअप भन्ने कुरा भइरहेछ। मा कसम यो एकता कपुरले बनाएको कुनै पनि रियालिटी टिभी सो मैले अबदेखि हेरेछु भनेदेखि नि मेरो कान काटिदेऊ यार। मा कस्तो तोरी नाटक हर्षद गयो। अनि फेरि यो किन अरू कसैको लागि यो हुँदैन थियो, अहिलेसम्म कसैको लागि यो भएकै छैन। शिवाङ्गीलाई जिताउनुलाई भएको हो क्या, शिवाङ्गीलाई जिताउनुको लागि नै भएको हो यो मास। यो राम त के भन्नु, यो हर्षद यो तोरी थुक्क यो हुन्छ नि, यसलाई हिरो बन्नु परेको छ पुरै। उसको त्यहाँनिर हुन्छ नि फिल्म के अरे एकता कपुरको सिरियल चलिरहेछ कि जहाँनिर केटाले सेक्रिफाइस गरिदिन्छ केटीको लागि, सबैजना केटीको दुश्मन हुन्छ नि त्यहाँ। यस्तो रेजबेट हानेछ कि, यस्तो रेजबेट हानेछ। म कसम मेरो भिडियो बनाउँथेन, म हेर्दिनँ थिएँ क्या। छि, अहिले नगर नगर भन्नु नि त, त्यो शिवाङ्गी चुप्पो लाएर बसेको छ क्या। देख्यौ, बायस छैन यो सो। मा कसम यो अरू कसैकोमा कहिले पनि लागु हुँदैन, कुनै रियालिटी टिभी सोमा यो कहिले लागु हुँदैन क्या। त्यो कानमा लगाएको हुन्छ नि रितेशले, त्यहाँनिर उसलाई दिइरहेको हुन्छ कि यिनीहरूले सुरुमा लेख्छन्, अनि के हुन्छ भन्दा यस्तो यस्तो हुन्छ, यिनीहरूले माइन्ड रिड गरिरहेको हुन्छ नि त यिनीहरूको सबै एक्टिभिटिजहरू हेरेर। श्रेयाले गेम खेली यहाँनिर, अन्त चाहिँ उनीहरूले त्यहाँनिर चेन्ज गर्नु पर्यो नि त, चेन्ज गरेर कानमा पठाइरहेको हुन्छ, त्यो राखी लगाइरहेको हुन्छ, अनि त्यहाँनिर भन्छ क्या अब यस्तो भन् त भनेर, त्यही भनिरहेको हो उसले। यस्तो तोरिसो, यस्तो तोरिसो यो हर्षद मुला फेरि यो खाते। अनि श्री यो शिवाङ्गी अब त झन् यसले डिजर्भ गर्दैन यो हर्षद मुला, यो तोरी के भएको, यो तोरी थुक्क यो तोरी यसलाई हुन्छ नि यो एकता कपुरको सिरियल बाहेक यो काहीँ पनि हुन यो डिजर्भ गर्दैन क्या। साला तोरी, यहाँसम्म यो तोरी आउँदैन पनि थियो होइन। यिनीहरूले सोमेकरहरूले खालि यिनीहरूको जे पनि फुटेज देखाएर यहाँसम्म यिनीहरूले तानेर घिसारेर हेरेर आएको थियो। उनीहरूलाई त फर्स्ट के अरे फर्स्ट शिवाङ्गी अनि सेकेन्ड हर्षद बनाउनु मन थियो उनीहरूलाई त होइन। यस्तो ढाँटी मे देख्न चाहती थिएँ हर्षदको उसमा रे शिवाङ्गीले के अरे फिनालेमा देख्न यी देख्न चाहती थिए, वो मुझसे ज्यादा डिजर्भिङ है, वो मुझसे ज्यादा डिजर्भिङ है भन्थे। यस्तो ढाँटुई, यस्तो नाटक यो शिल्पाले भन्थ्यो नि, यो नाटक गरेर छ यसको डेली सो। मैले डिफेन्ड गरेको थिएँ यसलाई, होइन कसै कसैको पर्सनालिटी त्यस्तो हुन्छ, अलिकति सफ्टी खालको हुन्छ, कोही कोही चाहिँ अब हामी जस्तो भ्या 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 गरेर बोल्ने हुन्छ भन्थे, तर होइन यसको नाटक रहेछ क्या, यसको नाटक यो हुन्छ नि यो डेली सब मात्रै। मलाई यस्तो रिस किन उठिरहेको छ, यस्तो रिस म त्यहाँ थिएँ भनेदेखि कि एक बक्सिङ हानिदिन्थेँ, कस्तो त्यस्तो रिस उठेको छ। बाउलाईसँग कोही बोल्नु पनि चाहँदैन, I want to talk nobody right now अरे तँसँग बोल्नु पनि कोही चाहँदैछ, योसँग कोही पनि नबोल। यो राम र यो चमला पनि दुग्ली अघि पनि म त्यस्तो त सोच्दिनँ, तर अहिले म श्रेयाको खिलाफ जान सक्दिनँ अरे। चमला र राम यिनीहरू हुन्छ नि, राम त त्यो राम बौला खै के भएको भएको, चमला चाहिँ दोग्ली, तिनीहरू गएर बोलिहाल्छ नि, फकाइहाल्छ नि। यस्तो घटिया, यस्तो घटिया गेम खेलेको यो सोमेकरहरूले, यस्तो घटिया। अनि हिजो त्यो हुन्छ नि यो योगेशले 10 लाख लिएर एकदम ठिक, एकदम ठिक गर्यो, एटलिस्ट त्यसले पैसा त पायो। जिताउँदैनन् यिनीहरूले, जिताउँदै जिताउँदैनन्, एटलिस्ट भए पनि 10 लाख रुपियाँ पैसा पायो क्या योगेशले। यो केही दुःख लाएर रोक्यो होइन, यो शिवाङ्गी दुःख लाएर रोक्यो होइन, यसले नाटक गरेको हो क्या, नाटकै गरेकी हो क्या, नाटक। यो अहिले त्यहाँ हर्षद थिएन भने कोसँग लभ एङ्गल देखाएर यहाँसम्म आउँथ्यो होइन। यस्तो नाटक पारेर त्यसलाई रुन सुन केही आएको छैन। मन मनमा त ओ my God, क्या मजा आयो, म भएँ फाइनलिस्ट, वाउ भनिरहेछ कि। अघि अघि आफै त्यहाँ बसेर यो अह यो अनफेयर हो भनेर राम अहिले ज्ञान चोद्न थाल्यो क्या यो मादरचोद। चमोला दोग्ली, चमोला दोग्ली गई फकाउनुलाई होइन। किन फकाउनु जानु? चमला जस्तो दोग्ली त्यहाँ कोही पनि छैन क्या। उसलाई चिची पनि चाहिने, पापा पनि चाहिने, उसलाई सबैतिर राम्रो हुनुपर्ने। त्यो एउटा एउटा मान्छे हुन्छ नि हाम्रो वरिपरि पनि, जसलाई सबैतिर राम्रो हुनुपर्छ, सबैको वाइ वाइ पाउनुपर्छ, त्यस्तै हो चमला, त्यही हो। अहिले पनि श्रेयाको के अरे, श्रेयालाई म कसरी यस्तो भन्नु सक्छु भनेर फकाउनु गइरहेको छु। रिसा शिवाङ्गी रिसा। म यहाँ बसेर प्रार्थना गरिरहेको छु कि प्लिज भगवान् श्रेयाले नै जितोस् भनेर क्या। यो शिवाङ्गीले बाहेक अरू सबैले जितोस्, यो शिवाङ्गीले चाहिँ नजितोस्। श्रेया गन्दा प्ले गरिरही है, अनि आफू आफ्नो साथीले को लागि छोडिदिन नसक्ने होइन। अनि त्यहाँबाट बाहिर निस्केर नाटक गरेर बल्ल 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 बाहिर निस्किसकेर पनि यति रुएर रिस देखाएर रिस देखाएर उसलाई गिल्ट ट्रिपमा हालिदिने, आफ्नो बेस्टीलाई होइन, गिल्ट ट्रिपमा हालिदिने, यस्तो गरिदिने उसलाई हुन्छ नि, हे भगवान् थुक्क मैले यो केही गरेर मैले मिलाउनु सके पनि म मिलाउँछु भने जस्तो बनाउने, अनि ऊभन्दा मभन्दा ऊ डिजर्भिङ छैन भन्दै कुरा काट्ने। अनि श्रेयाले चाहिँ गन्दा प्ले, श्रेयाले मुखमै प्ले गर्छ, त जस्तो नाटक पारेर सुगर कोटिङ गर्दिनँ क्या, त जस्तो नाटक पार्दिनँ क्या, नाइफ हुने अनि भित्रभित्र पछाडिबाट चक्कु खोज्ने गर्दिनँ क्या श्रेयाले। मलाई यस्तो इरिटेट लागिसक्यो यो शिवाङ्गीको अनुहार देखेर, त्यसको हरकत देखेर, यसको बेहोरा देखेर मलाई भइसक्यो क्या। अझै मुख त्यसको मुख फुट्टै गरेर जवाब दिएन श्रेया, तेरो यति हो, अलिक अलिक खतरा खतरा जवाब दिएन। मलाई यस्तो इरिटेट भइसक्यो क्या त्यसको अनुहार गर्दा नाचेकोहरू देखेर मलाई यति रिस उठिसक्यो नि। रामसँग टु वे कन्भर्सेसन गर्न सकिएला भनेर सोच्नु नै मूर्खता हो क्या। यो चमला किन बोल्नु खोजिरहेछ यो रामसँग? रामलाई सुन्नु छैन, रामलाई बोल्नु मात्रै छ। उसलाई दिनभरि बोल्नु दिएन, त्यो बोलिरहेको छ त्यो बुढो होइन, तर उसलाई कसैको कुरा सुन्नु नै छैन क्या। मलाई यो राम, I love Ram. गेममा यिनीहरूले हुन्छ नि जोरी जोरी गर्यो अनि एकअर्कालाई बचाउनु पर्ने, अनि को चाहिँ कुन जोरी अनडिजर्भिङ छ भन्दा योगेशले शिल्पा र श्रेयालाई भन्यो, त्यो भने रङ हो, टेक्निकली हेर्नुपर्दा त्यो कुरा होइन। तर वरुण उसको साथी हो नि त योगेशको, अनि त्यही भएर योगेशले चाहिँ वरुणको नाम लिएन, श्रेया र शिल्पाको लियो। त्यो कुरामा आकाङ्क्षाले चाहिँ हुन्छ भन्दा हुन्थ्यो के, जे कुरा पनि हुन्छ ऊ, I don't think so भनेर भन्छ, अनि त्यस पछाडि यताउता भनेर अरू अरू अब रिजन दिन्छ, अनि लास्टमा फेरि हुन्छ भन्छ क्या। अघि त शिवाङ्गी जाने बेलामा पनि मेरो लागि त तँ अनडिजर्भिङ छैनस्, तर म श्रेयाको चाहिँ अगेन्स्ट जहाँ पनि अरूलाई दोष दिने क्या, उसको आफ्नो इच्छा होइन, तर उसलाई के गर्नु छ भन्दा उसलाई चाहिँ हुन्छ नि आफू म चाहिँ राइट हो, म त उसको कुरामा सहमत भएको मात्रै भनेर देखाउनु छ क्या। सो मेकरहरूले, यिनीहरूले होस्टहरूले होइन गेम यस्तो यस्तो भन्दाखेरि किन भन्दैन त्यसरी? त्यो श्रेयालाई उसले पेटले धकेलेको राम्रो हुन्छ, श्रेयालाई त्यसले पेटले ढकेल्दै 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 खेलेको राम्रो छ। अनि त्यो शिल्पालाई तिनीहरू दुईजनाले अट्याक यस्तो गरिरहेछन् होइन, उसले आफ्नो पोललाई त बचाइहाल्छ नि त, त्यही माथि दुईजना आइरहेछ कि उसकोमा हाल्नुको लागि, त्यस्तो गर्नु मिल्छ उनीहरूले हुन्छ नि लाइक बनाउ। यस्तो लुपहोलहरू छ नि यिनीहरूको गेममा, सिधा कुरा केही पनि भन्दैन क्या, जे मन लाग्यो त्यही गर्दा हुन्छ क्या। यस्तो गर्न पाउँछ र भने हुन्छ नि लाइक अब यिनीहरूले लुप होल छ क्या, लुप होल होइन। यिनीहरूलाई जसलाई मन लाग्छ त्यसलाई जिताउनुको लागि हो कि के हो होइन, सुरुमै हुन्छ नि हातपात गर्न पाउँदैन यताउता भनेर भन्नु नि, त्यस्तो हुन्छ नि लाइक इन्जरी हुने गरी यिनीहरू खेलिरहेछ क्या। मलाई यहाँ देखेर मलाई यहाँ दुखिसक्यो। अहिले पनि म भन्दैछु नि कि चमलाको हुन्छ नि, चमलाले केही भन्नुभन्दा अगाडि उसले हुन्छ नि उसको छुट्टै हुन्छ, म छुट्टै सोध्छु तर ठिकै छ ठिकै छ म यसरी नै भन्छु भनेर भन्छु क्या। ओके गाइज, आजको एपिसोड पनि सक्यो, ठिकै रमाइलो भयो, रमाइलो रमाइलो भयो होइन, ठिकै छ, यस्तै हो अब। ए रमाइलो भएन, मलाई त रिस पो उठ्यो, म त बिर्सेछु रमाइलो भनेर, मलाई रिस उठ्यो, मलाई यस्तो रेजबेट हाने यिनीहरूले होइन, यस्तो स्क्रिप्टेड यस्तो बायस छ, तर पनि हेर्नै परेको छ गाइज।
अनि मैले यस्तो रिस उठी रिस उठी हेरिराखेको छु। त्यसको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर जानुहोला। अनि भेटौँला हामी भोलिको एपिसोडमा। See you, bye.